ठोक्छु नि फेरि म तिमीलाई उल्टो। म को मेरो चिन्ता तिमीले चिन्ता गर्नु पर्दैन, मेरो कुनै मुजी मुजिनले मेरो चिन्ता गर्नु पर्दैन। दुनियाँ कुरा बोकेर यहाँ यो भन्नु टुक्रा टुक्रा बोकेर समग्रमा लिएर आइज, यत्रो भिडियो लिएर आइज, यत्रो के के भन्ने छ सुन्छु अनि भोलि बिहानै उत्तर दिन्छु। सुतेर उठेको यहाँ सम्झा, उत्तर दिन्छु भोलि म। यो टुक्रा टुक्रा यो गर अरे, किचन बना भन्नु, कसले के भन्नु, राणी र रन्डी भन्नु। रन्डीहरूले के भन्छ? रन्डी नै भन्छ नि त, के भन्छ अरू, के भन्छ अरू? त्यस्तो गति छाडाहरूले के भन्छ त? म बोली चलाउँछु, म मुख चलाउँछु, तिनीहरू मुत्ने चलाउँछ। त्यो छाला व्यापारीहरू हो तिनीहरू। के भन्छ त्यस्तोले, के भन्छ अरू, के आशा राख्ने? बिक्ने भयो मलाई, महारानी यस्तो बोल्छ उस्तो भयो, म बोल्छु। ओ हजुर दादा, हजुर दादा भन्दैमा गतिलो भइँदैन। मुनिको मुख दादा दादा भनेर हुन्छ, मुनिको मुख चाहिँ चुप्प पार्ने अनि माथिको बलाए मुनिको चुप पार्ने हो। मेरो नाम लिनु बन्द गर, छिटै भनिदिनु होला। हिजो चाहिँ अघि बिहान चाहिँ मैले किन भनेको भने दाई, भाउजू, नन्द, नन्दको पहिला के भन्छ? ज्वाइँ, सबै। अब सबै लाज शरम भन्ने चिज छ कि छैन भन्न खोजेको मात्रै हो। मैले केही पनि भनेको छैन, मैले केही भनेको छैन। तिमीहरूलाई एउटा न एउटालाई चाहिँ लाज छ कि छैन मात्रै भनेको मैले। सीता छोडिदेऊ है, 5x कि 5x, यहाँ म रिस उठिरहेछ कि। मैले अघि बिहान नाम लिनुको कारण जो हेरो त्यस्तै, जो हेरो त्यस्तै, जो घर परिवारको कुरा घर परिवारभित्रै राख न। वाट्सएप कल होला, भोटिङ कल होला, मेसेन्जर कल होला, प्राइभेसी भन्ने चिजभित्र राखेर पनि बोल न पो भन्न खोजेको त मैले के गलत बोलेँ? म हिजो बेलुकी तिमीहरूको त्यो रोइलो नभए अघि बिहान बोल्नै नि थिएन। अब अहिले मलाई बोलिस्, भोलि दिनभरि ठोक्छु तँलाई, लेखेर राख। अब अहिले मलाई दुनियाँ भन्दैछ होइन, जाउ त गएर सुनेर आऊ त एकजना एकदम भरपर्दो, जाउ त उता, जाउ त भरपर्दोलाई गएर सुनेर आऊ त यहाँ, जो कि तिमीहरूलाई आँखा चिम्लेर विश्वास गर्न सकौ। तिमीहरू त बढाएर पनि लिएर आउँछौ कि, त्यही चाहिँ तिमीहरूको नराम्रो छ। ए यो नाना पनि जहिले गेम खेल्न आउँछौ, के बोल्यो भने फेरि नाना पनि मुसिन्छ कि फेरि, त्यही भएर गेम एक्सेप्ट नगरेको। अब त्यसले भन्ने मेरो तेरो तँलाई के मतलब भनेर भन्छ। सोसियल साइटमा लिएको छौ कुरा, पारिवारिक कुरा पनि बाहिरै ल्याएर देखाउँछौ होइन। अनि पो तिमीहरूलाई भनेको त नल्याऊ न, पारिवारिक कुराहरू नल्याउ न, सबैको हुन्छ के पारिवारिक कुराहरू। हामी त ल्याउँछौँ, टिकटकको कुरा टिकटकै ल्याउँछौँ। घर छैन तिमीहरूको होइन? तिमीहरूको आमाहरूलाई नि यसो ग्रुपमा राखेर कहिले के बात गर्छु, ग्रुपमा राख न, आमाहरूलाई पनि राख, कस्तो हुँदो रहेछ। थुक्का नालायक, नालायक छोरा मान्छे, नालायक छोरी, नालायक छोरा मान्छे, छोरा। ए नाना म कराउँदैछु हौ, म यहाँ कराउँदैछु नाना, प्लिज कराउँदैछु। यहाँ के को खालि गेममा मात्रै हौ, जहिले यहाँ नानाले जोड्नु हुँदैन भनेर झन् नलिएको, म नराम्रो बोलिरहेको छु र खालि कुरो पठाए पठाए जा सुनेर आऊ त के भन्दैछ। त्यसलाई मैले नराम्रो केही पनि भनेको छैन, सबै कुरा बन्द गर्नुपर्छ नि त। अनि मेरो चियो र चर्चा किन गरेँ? मैले के अरे के गर्छस्, के गर्छस्, मैले गरेँ भनेर भन्छ। लाज लाग्दैन छोरी, लाज हेर्ने चिज छ कि छैन तिमीहरूमा भन्नु खोजेको कि मैले।
लाज राख न यार, बाबुआमा होला नि घरमा। मैले छाडा बोल्नु यो डिफरेन्स म्याटर हो। तिमीहरूले गरेको जुन व्यवहार छ नि, आकाश र जमिनको फरक छ, सम्झ्यो? मेरो आमाले साथीको पोइ खसो अरे सुतिरहेछ है, आज ताण्डव मचाउने हो, टिकटकको लाइभमै ताण्डव मचाउने हो भनेको आमाले देख्दा के भन्छ आमाले? त्यो समाजले के भन्छ? लाज लाग्दैन अलिकति? म छाडा बोल्यो भनेर इज्जतीले कुरा नगर्न, लाज लाग्छ कि तँलाई? लाज लाग्नुपर्छ। आइज यहाँ, आइज माइसा, यहाँ आइज, ठोक। अब के के भन्दैछ अरे? मैले केही कुरा पनि उसको विरुद्धमा भनेको छैन, सब नगर, यो बन्द गर भनेको।
नानी छोरामा हान्नु
माइसे
हजुर,
मैले त्यसलाई त्यो बुझ्ने हो भने त्यसलाई मैले केही नराम्रो भनेकै छैन, त्यसले बुझ्ने हो भने।
होइन होइन, यो सबै उनीहरूलाई चाहिँ के भएको छोडिदिनु, त्यस्तोहरूको कुरा छोडिदिनु के दिए, त्यस्तो पागलहरूलाई के चलाइरहनु।
छोडिदिउँ, जे पाए त्यही भनिरहेको हुन्छ, कता सुनेर बस्नु।
यहाँ भनिरहेको सुन्नु नि त, म यता अर्कोबाट हेर्दैछु के, मैले त तपाईँलाई केही
ए के भन्दैछ सुन सुन, मलाई सुन त, त्यहीँबाट सुन सुन सुन, के भन्दैछ?
ल सुन है।
तर कमेन्ट पनि हेर्दिनँ एउटा कुरो, तपाईँहरू जसरी गर्नु म त कमेन्ट नै हेर्दिनँ है, म त मतलब लाग्दैन।
म त डबल ट्याप ट्याप गर भन्दै ठिक्क छ, के कमेन्ट गर्छ?
त्यस्तो मुख त्यस्तो गुइए त्यो जति उल्टे फर्के आमा छ्या, त्यस्तो बोलेर ठोकेर हामीलाई केही फरक पर्दैन। मलाई त घिन लाग्यो त्यस्तो कुराहरू।
साह्रै इज्जतिली, साह्रै इज्जतिली, राम राम राम, साह्रै इज्जतिली डियाडी, साह्रै इज्जतिली आमा।
छ होला हामीलाई सहन
यसको भित्री काण्ड थाहा छैन कि, यसको भित्री काण्ड खोजेर नि
हुँदैन यार, दिन्छ क्या उसको संस्कारले।
त्यो त खानु दिदी, त्यो त खानु नि।
साह्रै इज्जतिली।
मार्छन् बुढाले।
अब मार्छन् अरे बुढाले, बुढा छैन अरे यसको, है के को बुढाले मार्छ नि, नाटक गर्छ ओइ त्यहाँडी उहिले उहिले छोडेर साला नाङ्गो भएको अरे मासाला कुकुरले। तेरो थाहा छैन, तेरो गाउँकोले भनेको मलाई।
ठोकी त उसलाई पच्दै पच्दैन नि बिचारी त्यहाँ त। अनि त्यसकोमा त नि अब तातो भुत्रो 100-200 भन्दा मान्छे आउँदैन।
को हो त्यो अर्को बोल्ने को माइसा?
आइडी एउटा राखेको छु भने कुकुरकी छोरी सब उडाइदिन्छ।
त्यो कुमारको छित्रेनी हो साह्रो, त्यो सर्किनी,
टकटकको रेकर्ड राख्ने हो, रेकर्ड सब रेकर्ड
सर्किनी बोलेको हो
तेरो जस्तो हामी बोलेको छैन मेर, बोले पनि भनौँ न
सर्किनी। नबोलेर के गर्ने? त्यो को हो त्यो बोल्ने?
अर्कै तरिकाले।
सर्किनी हो, कुमार सार्कीको बुढी हो त्यो, बुढी होइन रखेल हो, कुमार सार्कीको रखेल हो त्यो बोल्ने। अनि त्यतिखेर पुती चाहिँ ज्ञानो के के कतिवटासँग उहिले कहाँ कहाँ थुक्का, यसको कथा त कहाँ कहाँ रहेछ भर्खर सुन्दैछु म।
ठोकिरह्यो होला उता होइन। कसरी उडाउने देविका दिदी मलाई सिकाइदिनु। त्यस्तो वर्डहरू बोलेको छ मलाई त्यस्तो नेगेटिभ भिडियो अगाडि राखिदिएको छ। उसको आइडी त म खाइदिइहाल्छु नि, मसँग प्रुफ छ त्यसको, त्यसलाई त म के गर्नुपर्छ भन्ने कुरा थाहा छ नि त।
दिदी हजुरको आइडी खाइदिन्छ अरे त्यसले।
नि
म लुगा लाउँदै गर्छु, बोल्दै गर्नु।
दिदी हजुरको आइडी खान्छ अरे क्या?
मैले उसलाई नचिन्नु नजान्नु होइन, म जति।
त्यसको मेरो आइडी त्यसको कुमार सार्कीको लाडो हो कि जता लगायो त्यतै जान्छ। मेरो आइडी पो खाइदिन्छ अरे त तेरीमा चिक्ने। अब कस्तो डर लागेर हुरुक्क भइसकेँ म त। आइडी चाहिँ गयो भने त मेरो त फेरि सर्वस्व जाने भयो त। आमामामा डर लाग्यो हौ मलाई त, साह्रो डर लाग्यो हौ, कतातिर लोकुम। आमै कम्ता डर लाग्दैन मलाई, मेरो आइडी खाएर त एक कट्ठा जग्गै जान्छ फेरि, कम्ता डर लाग्दैन हौ मलाई त। मेरो टिकटक आइडी खाएर के आमामामा पुरै के मेरो जग्गा एक कट्ठा जग्गा पुरा मेन घन्टाघर वरिपरिको जग्गा जान्छ के फेरि, मलाई कम्ता डर लाग्दैन है। ओहो बिचरा, साइबर क्राइम कहाँ छ? साइबर क्राइम कहाँ छ? तेरीमा चिक्ने साइबर क्राइम भन्न आउँदैन। यो मुजी भाँडै माझ्नु पनि कति रहेछ हौ आज चाहिँ, त्यहाँ बोल्नु खोज्छु बोल्नु पाउँदिनँ पख यहाँ भाँडा माझेर आइहाल्छु।
मैले त तेरो परिवार बन्द गर नबोल पो भनेको त, तेरो परिवारको कुरा परिवारै भित्र लुका न हौ। तिमीहरूको त प्राइभेसी पनि केही नहुने हौ, जे पनि भन्ने आएर पो भने त हौ कुकुर्नी। ओइ कुकुर्नी, उनीहरू त चिक्ने लाडै मात्रै खोज्नेलाई के थाहा हुनु, के बोल्ने कहाँ, के गर्ने के नगर्ने भन्ने पत्तै छैन। एक दुईवटा आइमेले उचालिदिएको रहेछ राम्रो बोल्छौ भनेर। छाडा सब व्यवहारले छाडा छस् नि, म मुखले छाडा छु। पखाए एकछिनमा आएँ है, तँलाई त म जीवनभर ठोक्छु, तँलाई त म जीवनभर ठोक्छु। पखा है, आइहाल्यो नि। बुझिस् नि, तेरो प्राइभेसी जबसम्म लुकाउँदैनस् तबसम्म ठोक्छु। तेरो प्राइभेसी लुकाएर जबसम्म त आफ्नो प्राइभेसी लुकाएर तेरो परिवारको कुरा लुकाएर जबसम्म बस्दैन तबसम्म ठोक्छु। आइज लडौँला के भएर त मुद्दा हाल्छस् म हालौँ। तैँले सामाजिक सञ्जाल गन्दा बनाएको छस्, तँलाई लगाउँछु मुद्दा, सम्झेर। तैँले बनाएको छस् गन्दा, उत्पन्न पारेर सबैलाई फोटो पठाउने तै हो, साथीको पोइ खोज्ने तै हो। मेरो नाम नलिए है केटी, नाम नलिई चुपै बस, पर्सनल कुरा बाहिर नलिई। सबै घरको परिवारको झगडा हुन्छ, मेरो हुन्छ, तेरो हुन्छ, सबैको हुन्छ, सम्झिस् नि। सबैको घर परिवारमा झगडा हुन्छ, सबैको घर परिवारमा झगडा हुन्छ, तर झगडा सबै कुरा बाहिर ल्याउनु हुँदैन नि। मेरो भनाइ त्यति मात्रै हो। लाज लाग्दैन काली दिदी? त्यो डेँडीको त के कुरा गर्नु, त्यो बिनाजु गुला ल्याउने क्या ढोक्छु। त्यसले भेट्यो भने त्यही के अरे कुमार सार्कीले नि त्यसलाई झ्याँक्छ। लाज घिन नभएको सालाहरू, इज्जतको कुरा गर्छस् अनि मसँग। रामेछापमा 2 करोड जग्गा लिएर काठमाडौँमा जग्गा किन्दिनँ। हाम्रै आमा अगाडि अगाडि झोला बोकेर 2 करोडको काठमाडौँको मेन गेटैमा जग्गा किनिदिनु पुरा जानुहुन्छ भनेर गफ लडाउँछस्। त्यो बिचराहरू त त्यो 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 जस्तो भयो भने ल दाईलाई सम्झाउने गर, भाउजूलाई सम्झा, तँ त अहिले त पुरै वकिल होस् त है छिद्रेली। बहिनी भाउजूलाई सम्झा, दाईलाई सम्झा, घर मिलाइदे, बाहिर लिएर पो आउँछ त। ऊ चाहिँ कति न गतिली जस्तो तपाईँले मलाई यसो भन्ने, तपाईँको मुखले, तेरो मुख गतिलो छ, त्यो गतिली अरे ऊ चाहिँ कति गतिली गतिली साला, आफू गतिलो भएर पो यसो अरूलाई यसो अर्ती उपदेश दिँदा पनि सुहाउँछ। हामी चाहिँ कति न गतिली साथीको पोइ खोजेर खोसेर हिँड्ने मुज्याइ ल्याएर बाँकी हजुरको मुखले तपाईँको मुखले गर्दा भने माछिने। त्यही भाउजूलाई न्याय दिन्छु भनेर चम्किँदै थिएँ, दिएन न्याय खोइ दिस्। अस्ति मिनालाई मैले ठोकेको, भरे दाइले ल्याए हुन्छ भनेको, फेरि मिलेछन् महारानी र मिना। अब हुँदैन है भाउजू, हुँदैन, ल्याउनु हुँदैन।